नमस्कार, रमाइलो शनिबारमा स्वागत छ। म केशव शर्मा। कार्यक्रम रमाइलो शनिबारमा हामी गीत सङ्गीत कला साहित्यका विभिन्न पक्षमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी खास गरी लोकगीत सङ्गीतका विषयमा कुराकानी गर्नेछौँ, जसका लागि पछिल्लो समय लोकगीत सङ्गीतको क्षेत्रमा निकै नै चर्चा कमाउनुभएका एकजना गायक सङ्गीतकार बसन्त थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद केशवजी।
के भनेर सम्बोधन गर्दा तपाईँलाई सजिलो हुन्छ? गायक वा सङ्गीतकार दुवै गर्नुहुन्छ?
मलाई विशेष गरी त सङ्गीतमा सङ्गीतकार भन्दै अझै बेटर लाग्छ, किनभने म गायक सिक्दैछु, गायनमा अझै पोख्त भइसकेको छैन र सङ्गीत पनि सिक्दैछु, सङ्गीतकारमा पनि कम्पोजिसनमा पनि अझै पोख्त हुन बाँकी नै छ होइन। त्यो भएको हुनाले मलाई अझै मैले काम मेरो विधागत हिसाबले सङ्गीत बढी गरेको हुनाले मलाई सङ्गीतकार नै बढी भन्दा चाहिँ राम्रो लाग्छ।
यदि भन्दै गर्दा पनि श्रोताहरूले अथवा चाहिँ दर्शकहरूले चाहिँ तपाईँलाई गायककै रूपमा चिन्छन्। यो पछिल्लो समय जुन सालको पात टपरी हुने निकै चल्यो, हामी पनि रमाइलो शनिबार यसैबाट सुरु गर्छौँ।
हजुर हजुर हजुर।
दुई लाइन सुनाइदिनुहोस् न।
सालको पात हुन्छ। गीतकार नवराज पन्त अनि गायक कुलेन्द्र विष्णु माझीलाई सम्झिँदै, रेन्ज आशिष अविरल र निर्देशक शिव विक सबैलाई सम्पूर्णलाई सम्झन चाहन्छु। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। यस्तो टाइपको।
निकै नै चल्यो यो गीत। पछिल्लो समय यो गीत आइसकेपछि लोकगीतहरूलाई माया गर्ने दर्शक श्रोताहरूको पनि बढ्दै गयो, जसले लोकगीतहरू मन पराउन थाल्नुभयो।
हजुर
यो गीतले एउटा ट्रेन्ड नै बसाल्यो।
हजुर
सायद अब यो एक दशक भनौँ अथवा 10-15 वर्ष यही ट्रेन्डमा जान्छ कि जस्तो देखिन्छ लोकगीतका अहिलेको ट्रेन्डहरू हेर्दा।
हजुर।
कस्तो लाग्छ यसरी आफैले बनाएको गीत अथवा आफूले गाएको गीत यसरी अगाडि आउँदा कतिको खुसी मिल्दो रहेछ? सङ्गीतमा लागेको गीत सङ्गीतमा लागेको मान्छेलाई चाहिँ कस्तो ऊर्जा थप्दो रहेछ यसले?
पक्कै पनि त्यो त ऊर्जा त एकदमै मिलेको छ। अहिले सालको पातको सफलताबाट म लगायत त्योसँग जोडिने सम्बन्धित अब गायक गायिकादेखि लिएर एरेन्जमेन्टदेखि लिएर डाइरेक्टरदेखि लिएर होइन, फिचरिङ गर्ने कलाकारहरूदेखि लिएर धेरैजना उत्साहित हुनुहुन्छ र एज अ होल सबै इन्डस्ट्री नै एकदम उत्साहित छ भन्नु मनपर्छ मलाई। किनभने अहिले नयाँ ट्रेन्डमा नयाँ एउटा यो अहिले प्रविधिको जमानामा होइन, नयाँ तरिकाले हामी चाहिँ लोकगीतलाई स्थापित गर्ने एउटा चाहिँ उसमा छौँ र अलिकति बाँच्ने आधार अलिकति थपिएको भन्ने महसुस पनि भएको छ। त्यसमा सबै खुसी छौँ।
यो हेबरेकै कुरा गर्दा हेबरे अलिकति स्लो शैलीमा गाइन्थ्यो जस्तो गाउँकै कुरा गर्दा होइन, जहाँ त्यो मौलिक रूपमा अलिकति मोडिफाई गरेर निकालिएको थियो यसलाई।
हजुर। हे बरै।
यही सालको पातोमा हेबरे भन्ने जुन गाँसिया छ नि सालको पातोमा, त्यो हेबरे गीत नै जुन गाउनुहुन्छ गाउँघरतिर त्यो एकदम अलि स्लो प्याटर्नमा गाउने चलन छ होइन, यसलाई अलिकति फास्ट बनाइएको थियो।
हजुर।
त्यो हेबरे मात्रै ल्याएर गाँसेको हो त्यसमा, अथवा चाहिँ हेबरे गीतलाई नै अलिकति फास्ट बिटमा बनाइएको थियो?
होइन, त्यो हे बरै भन्ने त्यहाँ थोरै एज अ होल त्यस फर्मेसन सङ्गीतको कम्पोज गर्दाखेरि फर्मेसनमा सुन्दरता थप्नको लागि र गायकले गाएको गाई गर्दाखेरि अलिकति सास नपुग्ने होइन, अलिकति पर्फर्मेन्स गर्दाखेरि गाह्रो हुने, त्यो टेक्निकल प्रब्लम हुनुभएको हुनाले त्यो बिचमा चाहिँ त्यो राख्दाखेरि उसले सास फेर्न पाउने अनि आनन्दले फेरि त्यो होइन पिकअप गर्न सक्ने त्यो एउटा प्राविधिक काम हो। त्यसमा के थप्ने त भन्दाखेरि अब मौलिक शब्द हे बरै आयो, त्यो हे बरैले रिपिट गरेको छ।
बागलुङबाट काठमाडौँको यात्रा गर्दा जुन सुरुमा अहिले त अब सालको पातपछि अथवा चाहिँ उडायो पात हुरीले आइसकेपछि धेरैले चिन्ने भइसक्यो, धेरैले बसन्त थापा गायक सङ्गीतकार भनेर एउटा नाम चलिसक्यो।
हजुर हजुर हजुर।
सुरुवातमा बागलुङबाट काठमाडौँ आउँदा सुरुवात गीत चाहिँ कुन थियो तपाईँको, कसरी सम्झनुहुन्छ त्यो गीतलाई चाहिँ?
मलाई सम्झना छ, मेरो चाहिँ निलो फेवाताल भन्ने गीत थियो। निलो फेवाताल माछो माछो भ्यागुतो नभनौ चोखो मायाजाल भन्ने थियो।
र त्यो चाहिँ हाम्रो आदरणीय अग्रज इन्द्रजी सिदाजुले लगानी गरिदिनु भएको थियो र त्यतिखेर पनि मलाई त्यो एकदम ऊर्जा दिएको थियो। त्यसको सफलताबाट थोरै सफलता, त्यतिखेर अडियोको जमाना थियो, त्यो अडियोबाट चाहिँ केही प्राप्त भइसकेपछि मलाई फेरि चाहिँ नि नयाँ सिर्जना गर्नको लागि एउटा ऊर्जा बन्यो, प्रेरणा बन्यो।
कतिको सजिलो हुन्थ्यो त्यो बेलामा, जुन सुरुवाती चरणमा कतिको सजिलो थियो गीत सङ्गीतका क्षेत्रमा लाग्नका लागि? धेरै थिए होला त्यसका, अब सामाजिक कुरा भयो होइन, त्यसपछि पारिवारिक कुरा भयो, अन्य आर्थिक कुरा भयो, त्यसपछि सङ्घर्ष गर्दै जाँदा अन्य परिआउने त्यसका थुप्रै चिजहरू हुन्छन्।
हजुर,
तपाईँले के के भोग्नुभयो त्यस्तो, कसरी कतिको सजिलो हुँदो रहेछ?
सजिलो त पटक्कै थिएन, एकदमै गाह्रो थियो सङ्गीतमा। त्यतिखेर लाग्छ म अचम्मै लाग्छ अहिले सम्झिँदाखेरि पनि होइन। बुवाले चाहिँ बाबु यो अँध्यारो बाटोमा नहिँड भन्नुहुन्थ्यो। म ब्याचलर पढ्नको लागि काठमाडौँ छिरेको मान्छे र अन्धद्वन्द्व सङ्गीतमा लागियो। त्यतिखेर चाहिँ व्यवसायीहरूले खालि व्यावसायिक आवाजहरू मात्रै हेर्नुहुन्थ्यो र प्रतिभावान मान्छेहरू पनि ओझेल पर्ने गर्दथे र होइन। र अहिले चाहिँ सजिलो छ, किनभने मिडिया हात हातमा मिडिया छ अहिले। त्यो भएको हुनाले पनि अहिलेको गायक गायिकाहरूलाई, सर्जकहरूलाई सबैलाई अहिले चाहिँ सहज छ जस्तो लाग्छ र त्यतिखेर जटिल नै थियो।
कसरी सुरुवात गर्नुहुन्थ्यो? धेरैहरू जस्तो केही गाउँहरूमा गाउने त्यो रोदीहरू त्यस्तो हुन्छ बागलुङतिर, त्यसरी नै सुरुवात भएको थियो, अथवा मेलापातमै जाँदा पनि घाँस काट्दै गर्दा लोकगीतहरू गुनगुनाउँदै सिक्ने अथवा त्यसरी नै सुरुवात गर्ने चलन हुन्छ। तपाईँले चाहिँ कसरी गर्नुभयो?
हजुरले राम्रो कुरा निकाल्नुभयो। लोकगीतको खासै त्यो औपचारिक त्यस्तो शिक्षा कहीँबाट पनि प्राप्त गर्न सकिन्न, त्यो सकिँदैन र त्यसलाई इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा यही समाजबाट, त्यही संस्कृतिबाट सिक्ने हो होइन। र त्यही भएर लोकगीत सहज भएको कारण र धेरैले चाहिँ लोकगीतलाई फलो गर्ने, गाउन सक्ने होइन भएको नै त्यो भएर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो गाउँघरतिर जुन हुन्छ नि हाम्रो घाँस दाउरा काट्दै गर्दा अथवा चाहिँ मेलापातमा जहाँ हुँदा पनि हरेकले गाउने गर्छन् लोकगीतहरू, त्यहाँ पनि अझै कति प्रतिभाहरू बसिरहेका होलान् जो माथि आउन सकिरहेका छैनन्।
मेलापात, हजुर
यो अवस्थामा आउँदै गर्दा तपाईँहरूले चाहिँ त्यो सबै प्याटर्न जस्तो घाँस दाउरामा गाउने होस् अथवा चाहिँ दोहोरी गाउन गाउँमै जम्मा भएर केटाहरू केटीहरू जम्मा भएर जसरी गाउने गरिन्छ त्यस्तो गर्दै आउनुभयो, अथवा चाहिँ सुरुवातमै काठमाडौँ आइसकेपछि गीत रेकर्डिङ भयो, त्यसपछि त्यसले चिनाउँदै लग्यो, गीतहरू गर्दै गर्नुभयो, अगाडि आउनुभयो, कस्तो रह्यो यहाँको प्याटर्न चाहिँ, कसरी अगाडि बढ्नुभयो?
त्यस्तो थिएन। खास चाहिँ कस्तो थियो भने अब सानैदेखि सङ्गीतलाई एक हिसाबले टाढा रहेर टाढा बसेर निहाल्ने कुरा त छँदैछ होइन। पञ्चेबाजाहरू बस्दाखेरि नजिकै गएर कसरी बजाउँछ, कुन तालमा बजाउँछ होला भनेर त्यसलाई अब्जर्भ गर्ने, जान्न चाहने उत्सुकता जिज्ञासु हुने त्यो त भइ नै हाल्छ होइन। बालन भजन कीर्तन यताउति होइन, अब त्यो त्यहाँको सालैजो सोरठीहरू होइन हुँदाखेरि सिक्ने आधारहरू नै तिनै थिए। हाम्रो गुरु भनेकै तिनै गीतहरू थिए होइन। प्रेरणा अब अग्रजहरूले केन्द्रबाट काठमाडौँबाट निकालेका क्यासेट चक्काहरू होइन, उहाँहरूले बनाएका धुनहरू, सङ्कलित धुनहरू अथवा उहाँले सिर्जना गरेका धुनहरू नै हाम्रो प्रेरणा थियो। र त्यसैको आधारमा सानोमा त गीत त गाइन्थ्यो, तर त्यस्तो गीत गाउनलाई खासै त्यो थिएन। र पछाडि चाहिँ प्लस टू गर्दाखेरि, प्लस टू पढ्दाखेरि चाहिँ त्यतिखेर दोहोरी भर्खरै माहौल एकदमै राम्रो माहौल थियो। त्यतिखेर चाहिँ गाएको छु, मैले दोहोरी गाएको छु।
हाम्रो त अब अहिले महोत्सव भन्ने गरिन्छ होइन, खास गरी मेला भन्ने चलन हुन्थ्यो गाउँघरतिर त्यति बेला, त्यहीँ बसेर गाउने चलन हुन्थ्यो।
हजुर हजुर
अहिले त्यसलाई अलिकति व्यावसायिक बनाइयो, त्यसले पनि सहयोग गरे होला होइन, पक्कै पनि लोकगीत सङ्गीतको बजारलाई अगाडि बढाउनलाई त कतिको गर्नुहुन्थ्यो मेलापातमा गाउने अथवा अहिले नै महोत्सवहरू?
हजुर। थिएन। मैले गाउँदा म अथवा मेरो चाहिँ उसमा चाहिँ त्यस्तो थिएन। मैले बुवाहरूबाट चाहिँ सुन्थेँ कि रोदी यसरी बसिन्थ्यो 7 दिन 7 रातसम्म होइन, कुनै गोठमा बसेर मजाले चाहिँ यसरी गाइन्थ्यो। र त्यतिखेर त्यसरी गाउँदाखेरि शब्दले अथवा कुनै चिजले तर्कले जित्यो भने चाहिँ विवाह गर्ने चलन पनि थियो भन्ने मैले चाहिँ सुने हो, तर आफूले भएन।
बागलुङमा पनि बागलुङे मेला भन्ने एकदम प्रख्यात मेला जहाँ चाहिँ त्यस्तो सुरुवात सुन्नमा आउँथ्यो, लामो समयसम्म त्यसरी गाउनेहरू हुन्छ नि, त्यस्ता चिजहरूले पनि गायकीपनलाई अगाडि ल्याएर आउन अथवा चाहिँ गायकलाई अगाडि चिनाउनका लागि त्यस्ता मेलाहरूले पनि थुप्रै सहयोग गर्ने गर्थे।
हजुर हजुर हजुर। त्यो मौलिक त्यही गोठमा बसिने जुन झाम्रे भनिन्छ हाम्रोतिर त्यसलाई होइन, मौलिक भाषामा झाम्रे बस्ने, रोदी बस्ने चलन थियो।
त्यसको अन्त्यसँगै बिस्तारै चाहिँ बागलुङ महोत्सवहरू होइन, चैते दसैँ मेलाहरू हुन थाल्यो
अहिले महोत्सवमा त्यसलाई रूपान्तरण भयो होइन?
भयो होइन। र पहिला चाहिँ त्यसको फेज सकिसकेपछि मेला महोत्सवतिरै चाहिँ कलाकारहरू देखिन थाल्यो हो जस्तो लाग्छ। ओपनली।
अहिले कतिको जानुहुन्छ त्यस्तो महोत्सवहरूमा?
जान्छु बोलाएको ठाउँमा सबैतिर।
यस्तो हुँदैन कहिलेकाहीँ रमाइलो जस्तो केही चिज भनौँ न, सबै गीतहरू थुप्रै गीतहरू गाइएका हुन्छन्, थुप्रै गीतहरूमा सङ्गीत भरिएको हुन्छ। मेला महोत्सवमा एउटा कुनै निश्चित गीत गाउने भनेर तयारी गरेर गइएको हुन्छ, अगाडि गयो कतिपय बेलामा मेरो यो बिचको लाइन चाहिँ के थियो मैले बिर्सेँ भन्ने त्यस्तो रमाइलो पलहरू हुँदैनन्?
हुन्छ, कतिपय गीतहरूको त के हुन्छ भने अब बिर्सिन्छ, त्यसमा त्यो हुँदैन। कहिलेकाहीँ चाहिँ अब
त्यस्तोमा कहिलेकाहीँ बिर्सिहाल्यो भने होइन कसरी अगाडि कसरी जाने, कसरी कतिको सजिलो हुन्छ त्यो क्षण चाहिँ?
त्यो क्षण चाहिँ अप्ठ्यारै हुन्छ। अब एकजना पर्फर्मरले पक्कै पनि शब्द बिर्सियो भने त पर्फर्म गर्दाखेरि त्योभन्दा लज्जा केही नै हुँदैन होइन। अब हाम्रो कामै त्यो हो, पर्फर्मेन्स गर्ने। पर्फर्मेन्स गर्दा गर्दै आफू बिचमा केही कदम प्राविधिक गडबड भयो भने त पक्कै लज्जा त बेहोर्नुपर्छ। त्यसको लागि पहिले सजग हुनुपर्छ आफू जस्तो लाग्छ।
अहिले कस्तो छ यो नेपाली गीत सङ्गीतको बजार चाहिँ कस्तो छ अहिले?
अहिले पनि त्यस्तो मलाई राम्रो चाहिँ धेरै राम्रो र यसलाई अब कलाकारहरू बाँच्ने, सर्जकहरू बाँच्ने त्यस्तो धेरै आधारहरू तय भइसकेका छैन होइन। रोयल्टीको पनि अब हजुरको वितरणका वैज्ञानिक आधारहरू तय हुन बाँकी नै छ जस्तो लाग्छ। अब बिस्तारै होला।
लोकगीतकै सन्दर्भलाई जोडेर हेर्ने हो भने केही समय अघिसम्म लोकगीतहरू खासै सुन्दैनथे मान्छेहरूले, खासै हेर्दैनथे, लोकगीतभन्दा अरू नै गीतहरूलाई महत्त्व दिने गरिन्थ्यो।
हजुर
पछिल्लो समय निकै लोकगीतहरू नै अगाडि आउने गरेका छन्, चाहे चाहिँ युट्युबको ट्रेन्डिङमा होस्, चाहे मिडियाहरूमा बज्ने सन्दर्भमा होस्, लोकगीतहरू नै बढी बज्ने गरेका हुन्छन्, बढी सुन्ने गरिया हुन्छ, बढी हेर्ने गरिया हुन्छ।
हजुर हजुर।
यो लोकगीतलाई माया गर्न थालेको अथवा यो ट्रेन्ड चाहिँ कसरी परिवर्तन भयो होला? नेपालीहरूले हाम्रो नेपाली संस्कृतिलाई जोगाउनुपर्छ भन्ने धारणा विकास भएको मान्नुहुन्छ या चाहिँ लोकगीतहरूले नै त्यो खालको विकास गर्न सके जसले जो सर्जकहरू हुनुहुन्छ जसका कारण अगाडि आएको होला, के लाग्छ यसलाई?
श्रोताले त कहिले पनि विकास श्रोताबाट चाहिँ हुँदैन। उपभोक्ता भनेको अरूले उत्पादन जे जे गर्छ त्यसैलाई उपभोग गर्ने हो होइन। उत्पादन गर्नेले कसरी गरिरहेछ भन्ने कुरा हुन्छ प्रमुख त जस्तो लाग्छ मलाई चाहिँ होइन। पहिला हिजो चाहिँ हामीले लोकगीत कसरी गरिन्थ्यो, कति लगानी गरिन्थ्यो भन्ने कुरा हुन्छ र अहिले अब हरेक मान्छेहरू आफ्नो आफ्नो विधामा अब्बल हुन चाहन्छ, बाँच्न चाहन्छ, त्यसैमा चाहिँ नि आफ्नो पेसागत हिसाबले अगाडि बढ्न चाहन्छ। टेक्निकल पार्टहरूमा पनि त्यस्तो खालको छ र यहाँभन्दा पहिला लोकगीत पुरानै तरिकाले पुरानै ढर्राले चल्नुपर्छ होइन भन्ने थियो र अहिले चाहिँ अलिकति एडभान्स भएको छ, मलाई त्यस्तो लाग्छ। लोकगीत अलिकति एडभान्स भएको छ। केही इन्स्ट्रुमेन्टहरूमा हामीले चाहिँ उयो गरेका छौँ, फ्युजन, अलिकति फ्युजन गरेर लोकगीतलाई राष्ट्र अन्तर्राष्ट्रसम्म अलिकति सहज ढङ्गले अहिले चाहिँ एप्रिसिएसन भएको छ, सबैतिरबाट एप्रिसिएट भएको छ लोकगीतलाई।
यो सर्जकहरूमा कतिको आपसी सम्बन्ध चाहिँ कस्तो हुन्छ भन्नाले जुनसुकै गीतको पनि लोकगीत मात्रै नभनिकन जुनसुकै गीतका सर्जकहरू पनि एक आपसमा एउटाको सम्पत्तिलाई अर्कोले सम्मान गर्ने त्यस्तो परम्परा नेपाली सङ्गीतमा चाहिँ कस्तो छ?
हजुर, त्यस्तो त मैले देख्दिनँ है। अब नदेखेको कुरा देखाएको छु भन्नु भएन।
त्यही केही गीतहरू विवादित पनि बने पछिल्लो समय होइन, त्यसले त्यस्तो होइन कि भन्ने जस्तो पनि देखिन्छ।
हजुर,
के गर्नुपर्छ होला यसलाई चाहिँ भनौँ न यस्तो यस्तो नहोस् अथवा सर्जकहरू बिचमा समन्वय होस्, सर्जकहरूले पनि एकले अर्कालाई सम्मान गर्न सिकुन् भन्ने त्यस्तो के भन्न चाहनुहुन्छ यहाँले यसमा?
त्यो हो, तपाईँले भने जस्तो हुनुपर्थ्यो तर छैन। किन छैन त्यो चाहिँ अब उहाँहरूले नै एउटा व्यक्ति फरक फरक सोच हुन्छ, फरक व्यक्तिको फरक आफ्नै तरिकाको सोच हुन्छ होइन, आफ्नै तरिकाका सिर्जनाहरू हुन्छन्, आफ्नै तरिकाको अब एउटा तर्क गर्ने वितर्क गर्ने एउटा आफ्नै तरिकाको एउटा ऊ हुन्छ होइन। मलाई लाग्छ सर्जकहरू, गायकहरू, कलाकारहरू एक आपसमा मिलेकै राम्रो जस्तो लाग्छ।
अब यो लोकगीतहरू भने चाहिँ आम जनताका गीत हुन्, जुन गाउँका गीत हुन्, एकदमै समुदायका गीत हुन् भनेर भनिन्छ।
हजुर हजुर हजुर
अलि पहिले गाउनु भएको छ म त गाउँले ठिटो, यो रमाइलो शनिबारमा छौँ, अझै रमाइलो बनाउँछौँ, त्यो ल्यान सुन्छौँ हामी।
हजुर हजुर। यो गीत केही समय अगाडि अलिक फरक ढङ्गबाट पस्केको थिएँ। एउटा गाउँको गाउँ र सहरको एउटा असमानता होइन, समानता अथवा असमानता के के हुनसक्छ, गाउँ के के हिसाबले राम्रो छ, सहर किन राम्रो छ अथवा सहर किन नराम्रो छ, गाउँ किन राम्रो छ भन्ने कुराहरू, अर्ग्यानिक होइन तरकारीका कुराहरू छ त्यहाँभित्र, केही विभेदका कुरा, असमानताका कुरा गाउँ र सहरको बिचमा, गाउँको ठिटो सहर आउँदाखेरि कति असहज हुन्छ भन्ने कुरा,
मोमो कसरी खान्छ भन्ने कुरा।
ती कुराहरू छन्। थोरै त्यो खालको फिलिङ्स छ त्यसमा। म एक टुक्का गाउँछु। गाउँमा हुँदा सहरको रहर, सहर आए जे मानि जहर, म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लगाइदेऊ माया मिठो। यस्तो टाइप।
यो गाउँको मान्छे सहर आउँदा सहरसँग समन्वय गर्न कतिको गाह्रो हुँदो रहेछ? तपाईँ पनि बागलुङबाट आउनुभयो, काठमाडौँमा बस्नुभयो, काठमाडौँसँग बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा, अहिले त स्थापित पनि हुनुभयो, तर सङ्घर्ष गर्दै गर्दा सहरसँग कति सजिलो हुँदो रहेछ गाउँको?
हजुर हजुर। सहर त मलाई एउटा प्रतिस्पर्धा गर्ने ठाउँ जस्तो, प्लेटफर्म जस्तो लाग्छ होइन। गाउँमा चाहिँ निष्पाप मनहरू, निष्पाप खोला नालाहरू, त्यहाँको झरना होइन, त्यहाँको हावापानीहरू निर्दोष लाग्छ। जे होस् गाउँ नै प्यारो लाग्छ, अझै पनि मलाई गाउँ नै प्यारो लाग्छ। तर किनभने आफूलाई स्थापित गर्नको लागि, आफूलाई होइन एउटा चाहिँ नि उसमा ल्याउनको लागि मान्छेले अवसर खोज्दै, एउटा प्लेटफर्म खोज्दै सहरमा आउँछ र त्यो प्राकृतिक जस्तो पनि लाग्छ मलाई।
सिर्जनाका कुरा हेरौँ, राम्रो सिर्जना हुनलाई के के चिज चाहिँदो रहेछ? आफैले गर्दा पनि त्यसका त विभिन्न पक्षहरू हुन्छन् होइन, खास गरी के कुरोले यो साधना महत्त्वपूर्ण हो अथवा अरू केही चिजहरू के हुँदो रहेछ?
हजुर, यो सबभन्दा बेजोड एउटा फिलिङ्सको कुरा जस्तो लाग्छ मलाई। हरेक सर्जक, हरेक गायक, हरेक कलाकारहरू आफ्नो फिल, जसको उत्कृष्ट फिल छ, जसले चाहिँ नि सबै मासहरूलाई सम्बोधन गरेर फिल गर्न सक्छ, सबैलाई फिल गरेर सिर्जना गर्न सक्छ, उनी उत्कृष्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
यो भने चाहिँ गीत सङ्गीतमा कसरी त्यो पात्रको छनौट गरिया हुन्छ, त्यसमा आफूलाई कसरी ढालेर मैले गीत सङ्गीत गर्न सक्छु भन्ने हो।
त्यही नै हो, मासले के चिज रुचाउँछ भन्ने कुरा नै त्यसैको अध्ययन हो जस्तो लाग्छ मलाई। विशेष गरी यो मासले के खोजिरहेछ, त्यो मासलाई मैले कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरा चाहिँ नि हरेक सर्जकमा, साहित्यकारमा हुनु जरुरी छ।
कतिको हराइँदो रहेछ भन्नाले एउटा कुनै पात्रलाई कल्पना गरेर त्यही पात्रमा आफूले गीत सङ्गीत गर्दा अथवा चाहिँ मोडलिङै गर्दा, तपाईँले धेरै गीतहरूमा आफै मोडलिङ पनि गर्नुभएको छ, त्यो गर्दा गर्दा आफूलाई त्यही पात्रको रूपमा कतिको हराइँदो रहेछ?
एकदम हराउनु पर्छ जस्तो लाग्छ है। अब सिर्जना गर्दा त म एकदमै अब हराउँछु नै, आफ्नै खालको ताना बानाहरू हुन्छ, आफ्नो घर परिवारले नि यसले के गरिरहेछ भन्ने चाहिँ अचम्मै खालको त्यो आनी बानीदेखि लिएर गतिविधिहरू त्यस्तो खालको क्रियाकलापहरू देखाउँछ सर्जकले होइन। र फिचरिङ गर्दाखेरि पनि अब त्यो खालको त्यो कथावस्तुमा डुब्नु पर्ने होइन, त्योहरू हुन्छ। तर मलाई चाहिँ अब एज अ मोडलको हिसाबले अझै चाहिँ सम्बोधन नगरिदिनु भयो भने राम्रो मान्छु, किनभने सिक्दै गरेको मान्छे हुन त सिकाइ हामीले पस्किने चाहिँ होइन, सिक्दै गरेको चिजहरू।
तर यस्तो भइसक्यो, बसन्त थापालाई मोडलिङ अथवा मोडलका रूपमा पनि धेरैले चिन्न थालिसके, किनकि तपाईँका गीतहरू नै त्यस्तै आउन थाले होइन, जुन गीतका चाहिँ दर्शक श्रोताहरू त्यति धेरै हुन थाले जसले एउटा रेकर्डै कायम गर्यो भनौँ। त्यसरी मोडलिङ गर्दा त मोडलका रूपमा पनि सामान्य भन्दा माथिको परिचय बनाइसक्नु भएको छ। त्यसो हुँदा नि यस्तो हुँदैन, त्यो मोडलिङ गर्दै गर्दा पात्रमा आफूलाई हराउँदै गर्दा हुन्छ नि, यो यसको उहरूको त जस भनौँ न गीत सर्जक होस् या मोडल होस्, फ्यानहरू धेरै हुने, पछ्याउँदै जाने होइन, त्यसले कतिको त्यो रियल लाइफमा चाहिँ कतिको असर गर्दो रहेछ?
हजुर हुन्छ, त्यो एकदम धेरै फ्लो गर्नुहुन्छ, धेरैले फ्लो गर्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ। त्यो मायालाई एकदम पोजिटिभ बुझ्नुपर्छ र प्राकृतिक हिसाबले नै बुझ्नुपर्छ, त्यो हुन्छ। र त्यो चाहिँ हामीले चाहिँ एकदमै त्यसलाई चाहिँ अब त्यही हिसाबले बुझ्नुपर्छ जस्तो लाग्छ त्यसलाई फेरि सिरियस।
कतिपय बेलामा त्यही चिज रमाइलोका रूपमा हुन्छ नि कहिलेकाहीँ चाहिँ सामान्य रूपमा लिइरहेको कतिपय भनौँ न टेक्स्टका कुरा होस् अथवा केका कुरा होस् होइन, कुरा हुने सन्दर्भमा रमाइलो त्यस्ता पलहरू छन् कुनै?
हजुर हजुर हजुर, त्यस्ता धेरै पलहरू छ जो यादै गर्न नसकिने धेरै छन्। अब कुन चिजलाई भन्ने होइन।
त्यस्ता परिवेशहरू धेरै जुट्छ गायक सर्जकको लागि।
स्थापितलाई अब जसको पनि साथ हुने भयो होइन, अहिले जसरी स्थापित हुनुभएको छ, एक खालले त नेपाली गीत सङ्गीतको उसमा चाहिँ स्थापित कलाकार भनेर बसन्त थापालाई चिन्छ, तर सङ्घर्ष गर्दै गर्दा अग्रजहरूको साथ चाहिँ कस्तो हुँदो रहेछ?
हजुर, एकदमै अनिवार्य छ अग्रजको साथ, सल्लाह सुझाव एकदम जरुरी जस्तो लाग्छ मलाई। मैले पनि अग्रजबाट साथ सहयोग लिएकै हो। आदरणीय विष्णु खत्री दाईबाट धेरै साथ पाएको थिएँ, आदरणीय इन्द्र जीसीबाट धेरै साथ पाएको थिएँ। अहिले पनि मलाई उहाँहरूप्रति एकदमै गर्व लाग्छ। विमलराज छेत्री, धेरै अग्रजहरू हुनुहुन्छ जोसँग नजिक बसेर निहाल्ने, उहाँहरूसँग टच भएर चाहिँ आफ्नो बाटो अगाडि हिँड्ने एउटा बाटो तय गरेँ र आज चाहिँ उहाँहरूलाई सम्झिँदा एकदम नतमस्तकै हुन्छु। कहिलेकाहीँ भेट हुँदा पनि एकदमै आदर भाव पैदा हुन्छ र उहाँहरूले देखाएको बाटो नै हो म हिँडेको।
तपाईँहरूले सुरुवात गर्दा र अहिले सुरुवात गर्दा फरक चाहिँ के छ?
हामीले सुरुवात गर्दा एकदमै जटिल थियो। अझै मैले सुरुवात गर्नुभन्दा पूर्वको अग्रजहरूले गर्नुभएको उसमा अझै जटिल थियो र अहिले चाहिँ धेरै सहज छ। प्रतिभावान मान्छेले एउटा मोबाइलमा मजाले गीत रेकर्ड गरेर फेसबुकमा सामाजिक सञ्जाल पठायो भने ऊ भाइरल हुनसक्छ। अहिले त हात हातमा, मैले अघि नै भने नि, हात हातमा मिडिया छ, हात हातमा प्लेटफर्म छ, होइन? प्रतिभा छ भने त ठुलो कुरै छैन अहिले।
यो उसलाई हामी कुराकानीलाई जारी नै राख्छौँ। फेरि एउटा गीत सोध्छौँ, लोभी आँखा, यो पनि निकै चल्यो,
हजुर, चल्दैछ,
चल्दैछ।
ठिकै छ। अहिले मन पराइदिनु भएको छ गीतकार कृष्ण केसी र गायिका लक्ष्मी मल्लसँगको सहकार्य हो, अनिल केसी दाजुको प्रस्तुति। एक टुक्का गाउँछु। घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लागिरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। यस्तै टाइपको छ।
गाउँदा गाउँदै लोभी आँखा कतिको घुम्दो रहेछन्।
खासै यो आदरणीय दाजु कृष्ण केसी दाजुले लेख्नुभएको शब्द असाध्यै मन पर्यो। हुन त हामीले हरेक वस्तु बिहान उठेदेखि बेलुकी हामी आँखा नचिम्लिने बेलासम्म हेरिरहन्छौँ होइन, तर कहिलेकाहीँ एक आपस मान्छे मान्छे नहेर्दाखेरि पनि कुन नियतले हेरेको, कुन उसले हेरेको हो भन्ने कुरा थाहा हुँदैन। तर त्यसको जिम्मा कसैले लिन सक्दैनन्। तपाईँले अहिले मलाई हेरिराख्नु भएको छ, हाम्रो प्राविधिक साथीले मलाई हेरिराख्नु भएको छ, होइन? उहाँको आँखाले त हेर्नु भएको छ, तर त्यो उहाँको मनमा के छ भन्ने कुरा त कसैले जिम्मा लिन सकिन्छ र सकिँदैन। त्यही परिवेश मलाई असाध्यै मिठो लागेको भाव हो यो, राम्रो लाग्छ।
निकै मिठो छ। नेपालको गीत सङ्गीतको इतिहास हेर्ने हो भने त अब आदिमकालदेखि नै सुरु थियो भनौँ, किनकि यो जब समाज बन्यो हामीले विभिन्न पार्टहरूमा जस्तै नाच्ने गाउने विभिन्न पार्टहरू छुट्याएका पनि थियौँ।
हजुर
भलै त्यो कति सही थियो कति थिएन त्यो त्यसतर्फ नजाउँ, तर आदिमकालदेखि नै गीत सङ्गीतको सुरुवात भइसकेको थियो।
हजुर।
अहिलेसम्मको इतिहास हेर्दा नेपालको गीत सङ्गीतको विकासक्रम चाहिँ कस्तो छ?
विकासक्रम एकदमै राम्रो तरिकाले, राम्रो सिलसिलाबद्ध तरिकाले सङ्गीत अगाडि आइरहेको छ भन्ने चाहिँ लाग्छ। अबको नयाँ जेनेरेसनले कसरी लोकसङ्गीतलाई कसरी लिन्छ र कसरी अगाडि बढ्छ भन्ने कुरामा चाहिँ अब केही भन्न सकिने अवस्था चाहिँ छैन। तर पहिला चाहिँ अब अघि नै कुरा भयो, रोदीबाट बिस्तारै मेला महोत्सवमा गयो होइन। हिजो गाउँमा गाइने लोकगीत र गाउँमा खाने ढिँडो अहिले सहर पसेर चाहिँ अहिले गाउँ सहर पसेर एकदम स्थापित छ।
ढेँडो सहरको सभ्यता भइसक्यो होइन।
मलाई लाग्छ अब चाहिँ लोकगीत पछि फर्किनुपर्छ जस्तो मलाई लाग्दैन। अब लोकगीतलाई अलि एडभान्स तरिकाले, लोकगीतलाई आफ्नो पन मौलिकता नछोडिकन हामीले चाहिँ नि राष्ट्र अन्तर्राष्ट्रसम्म अब सजिलै परिचय गराउन सकिन्छ भन्ने चाहिँ एउटा आधार तय भएका हुन् कि जस्तो चाहिँ लाग्छ अहिले चाहिँ।
यो नेपालसँग जोडिएको भारत अलि ठुलो सङ्गीतको बजार पनि छ, त्यसले नेपाली सङ्गीतहरूलाई प्रभाव पार्छ नै।
हजुर हजुर
त्यसको प्रभाव पछिल्लो समय कतिको छ?
छ नि। हामी त भाषिक हिसाबले अब हाम्रो मूल भाषा भनेकै, हाम्रो मूल एउटा चाहिँ भनेकै अब संस्कृत होइन।
अब संस्कृतबाट हामी बोल्छौँ, संस्कृतमै हामी चाहिँ यो गर्छौँ, तर हामीले के भने हिजोदेखि आजसम्म भारतको हरेक गतिविधिबाट चाहिँ अब हस्तक्षेप, हामी अलिकति सानो देश पनि भयो होइन, हस्तक्षेप छ, संस्कृतिमा हस्तक्षेप छ, तर हाम्रो आफ्नै पहिचान छ भन्ने चाहिँ लाग्छ।
हाम्रो संस्कार संस्कृतिसँग जोडिएका कतिपय गीतहरू चाडबाड विशेषका पनि छन्।
छन्।
नजिकै तिज पनि आउँदैछ, तिजका गीतहरू पनि सार्वजनिक हुने क्रममा छन्, तपाईँ पनि ल्याउँदै हुनुहुन्छ।
हजुर हजुर
यो तिजका गीतहरूमा जुन रूपमा सुरुमा हाम्रो जुन परम्परा थियो, परम्परादेखि चल्दै आएको महिलाहरूले गाउने गरी विशेष गरी अहिले चाहिँ पुरुषहरू पनि सहभागी हुन थाले।
हजुर
त्यस्तै गरी अन्य केही शब्दहरूमा पनि विकृति आउन थाल्यो भनेर भनिन्छ।
हजुर
आम लोकगीतमा, यो मैले तिजको मात्रै कुरा गरिनँ, तिजमा त्यसरी आउनु र लोकगीतका शब्दहरूमा केही विकृति आयो, सँगै बसेर सुन्न सकिँदैन, त्यस्तो भिजुअल हामी चाहिँ ऊ बनाउँछौँ, त्यसमा पनि परिवारका सदस्यहरू कतिपय गीतहरू सँगै बसेर हेर्न सक्ने खालका छैनन् भनिन्छ पछिल्लो समय केही उहरूमा।
हजुर।
त्यसमा कस्तो सुधार आउँदै गरेको छ अथवा चाहिँ त्यो बढ्दै गएको हो, अथवा बजारले नै भनौँ न, बजारले जे चाह्यो सर्जक उत्पादकले त त्यस्तै खालको जुन सेवा अथवा के भनौँ त्यसलाई दिने भएको हुनाले त्यसरी नै बढ्या हो कि?
केशवजी, मलाई कस्तो लाग्छ भने नियमन नभएका कतिपय कुराहरूमा आफूले नैतिक हिसाबले सोच्नुपर्ने, सर्जकहरूले, कलाकारहरूले सोच्नुपर्ने, नेताहरूले सोच्नुपर्ने, देशका जनताहरूले सोच्नुपर्ने, हजुरले सोच्नुपर्ने, सबैले सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनभने अहिले पछिल्लो समयमा वाक स्वतन्त्रता भन्दै गर्दाखेरि हामीले सामाजिक सञ्जालमा मजाले ठुलै नेतालाई, राम्रै नेतालाई, राम्रै मान्छेलाई पनि एउटा सामान्य मान्छेले गाली गरेको मजाले हेर्न सक्छौँ होइन। र हामीले जे गरे पनि भएको छ, जसो गरे पनि भएको छ, कोही ठाउँमा नियमन बनेका छैनन्, कोही बनेका लागू भएका छैनन् होइन। अब हामीले लोकगीत लोकगीत जस्तो हुनुपर्छ, तिज गीत तिज गीत जस्तो हुनुपर्छ होइन। सभ्यता के हो, संस्कृति के हो, यसको कुनै नियमन गर्ने कुनै ठाउँ छैन होइन। र यहाँ चाहिँ हाम्रो गीत लोकगीत के हो, लोकगीत सङ्कलन के हो होइन, सिर्जना के हो, यसको परिभाषा के हो होइन, कपिराइट के हो भन्ने विषयमा हामी अनभिज्ञ छौँ, चेतनै छैन, हामीमा शिक्षा नै छैन। अब हामीले यहाँ टेलिभिजनमा बसेर तपाईँ हामीले गर्ने गफ जुन छ नि त्यो व्यवहारमा छैन। त्यो व्यवहारमा मफसलमा जाँदाखेरि यी चिजहरू एकदमै फिका लाग्छ होइन, जो हामीले बोलिन्छ त्यो गरिँदैन। त्यो भएको हुनाले यस्तै चल्दैछ। हामीले नियमन बनाउँदै जानुपर्छ, समन्वयकारी भूमिका खेल्दै जानुपर्छ। यस्ता कुराहरूलाई निस्तेज गर्नको लागि सम्पूर्ण मिडियाकर्मी अथवा चाहिँ यही समाजले नै गर्नुपर्छ जस्तो लाग्छ। आफ्नो नैतिकताभन्दा ठुलो यहाँ केही पनि छैन। नेतामा पनि नैतिकता हुन जरुरी छ, कलाकारमा पनि नैतिकता हुन जरुरी छ, मिडियामा पनि नैतिकता हुन जरुरी छ जस्तो लाग्छ।
अलिकति जस्तो जसले हेर्छ अथवा जसले सुन्छ ती मान्छेहरूले राम्रो चिजभन्दा त्यस्तै के उटपटाङ चिजहरू अलिक बढी हेरिदिने भावनाले पनि अलिकति बजारका रूपमा पनि त्यसरी आएको हो कि त्यो देखिन्छ नि, त्यस्तो खालको ट्रेन्ड पनि देखिन्छ नि होइन?
होइन, प्राइभेट हिसाबले सिर्जना गर्न सक्ने, आफूलाई हेर्न मिल्ने, आफूले गर्न मिल्ने, एउटा रुमभित्र ढोका लाएर गर्न मिल्ने क्रियाकलापहरू अहिले चाहिँ समाजमा एउटा आइरहेको छ होइन। जो एउटा चाहिँ नि पैसा कमाउने होडमा आफ्नो चाहिँ प्राइभेसीका कुराहरू पनि ल्याइदिने होइन। कतिपय तपाईँको आफू कतिसम्म ऊ देखिने भन्ने कुरा त आफूमा निहित हुन्छ नि त होइन।
आफ्ना नै हुन्छ।
ती चिजलाई चाहिँ सामाजिक रूपमा समाजले पचाउनु पर्छ भनेर उहाँहरू आइराख्नु भएको छ नि, त्यो गलत छ। प्राइभेसी तरिकाले पनि हुनसक्छ त होइन। प्राइभेसी आफ्नो प्राइभेट कुराहरू अहिले चाहिँ समाजमा बिक्री गर्ने चलन छ, त्यो चाहिँ खासै मलाई चाहिँ राम्रो लाग्दैन।
अब नयाँ आउनेहरूलाई के गरेर यो गीत सङ्गीतको बजारमा आउन, गीत सङ्गीतको क्षेत्रमा आउन, यसमा लाग्नका लागि उहाँहरूले के के कुराहरूमा ध्यान दिएर कसरी आउन आग्रह गर्नुहुन्छ?
हजुर,
नयाँहरू जो भर्खर यस क्षेत्रमा आउने प्रयासमा हुनुहुन्छ उहाँहरूलाई तपाईँको सन्देश चाहिँ के रहन्छ?
अब ठ्याक्कै यो गरेर आउनुहोस् भन्ने त अब अहिले पनि त्यस्तो केही छैन होइन। अब हरेक सङ्गीतमा सिकेर आउँदा, अध्ययन गरेर आउँदा त्यही हो भन्ने हामीले भन्ने नै अब अनुजहरूलाई, अब आउने न्यु कमरहरूलाई हामीले भन्ने नै त्यही हो, सिकेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस् होइन, नयाँ सोचका साथ आउनुहोस् होइन, क्रिएटिभिटी देखाउनुहोस्।
लोकगीत सङ्गीत चल्नेकै कुरा गर्ने हो भने समुदायका गीत यो त ठ्याक्कै लय ल्याएर आएर हामीले गाउने हो होइन।
हजुर,
यसो हुँदा पनि कस्तो टाइपको चाहिँ अलिक बढी चल्दो रहेछ, चलेका गीतहरू छन् तपाईँका धेरै, केले फरक पार्दो रहेछ, त्यो समुदायसँग कस्तो अट्याचमेन्टले चाहिँ अलिक बढी प्रभाव पार्दो रहेछ?
मलाई के लाग्छ भने सबभन्दा यो अलिकति तान्न चाहन्छु त तपाईँले यही कुरामा, यही विषयमा रहेर लोकगीत हाम्रो होइन पुरातन हाम्रो जुन एउटा चाहिँ समाज निर्माण भयो तहिलेदेखि नै त्यहाँको समाजले कस्तो खालको गीत सङ्गीतहरू प्रयोग गर्थ्यो होइन, त्यहाँ तिनीहरूले एउटा भाषिक हिसाबले अथवा चाहिँ नि उसको हिसाबले कसरी चाहिँ विकास हुँदै आयो अथवा कसरी प्रयोग गरे त्यहाँ भन्ने कुरा। र अहिले चाहिँ हामीले जुन कपिराइटका कुराहरू आइरहेका छ नि, यो कुरामा थोरै म यही कुरामा अडिन चाहन्छु। कतिपय हामीभन्दा हाम्रो बुवाहरूको अथवा चाहिँ बमबहादुर दाईहरू, अब के अरे नारायण रायमाझी दाईहरू होइन, उहाँहरूको पालामा प्रेमराजा महतहरू, उहाँहरूको पालामा कतिपय गीतहरू सङ्कलन भएका छन् होइन। अब ती सङ्कलन भएका गीतहरू जो समाजमा अज्ञात सर्जकले सिर्जना गरेको सार्वजनिक सम्पत्ति होइन, जो सर्जक थाहै हुँदैन, जो समाजमा आफसै आफ स्वतःस्फूर्त रूपमा सिर्जना भए त्यस्ता सिर्जनाहरू सङ्कलन गरेर, सङ्कलन होइन, सङ्कलनको परिभाषा यहाँनिर छ कि जस्ताको तस्तै लिएर काठमाडौँ आएर रेकर्ड गरेर होइन अनि चाहिँ बजारमा ल्याउनु भयो, लाखौँ चक्का बिक्री भयो होला, लाखौँले चाहिँ होइन गर्नुभएको होला, तर त्यो व्यक्तिगत हिसाबले प्रयोग गरियो होइन, त्यहाँबाट आउने रोयल्टी सरकारलाई बुझाइएको छ, बुझाइएको छैन होइन। र ती सङ्कलन भएका चिजहरू समाजबाटै आएको चिज अब अर्को सर्जकले फेरि त्यही सेम चिज सङ्कलन गर्यो भने त्यो पाउने कि नपाउने होइन, अथवा चाहिँ त्यसलाई मसलाको रूपमा लिएर त्यसकै पेरिफेरीमा रहेर प्रभावित भएर अर्को सिर्जना गर्यो भने त्यसलाई कस्तो परिभाषा दिने होइन, त्यसको रोयल्टी कसलाई जाने भन्ने विषयमा चाहिँ हामी क्लियरिटी हुन जरुरी छ। सबभन्दा ठुलो कुरो अहिले आएको समस्या नै यही हो जस्तो लाग्छ मलाई।
यसमा यो सङ्घ सङ्गठनहरू पनि छन् यो गीत सङ्गीत दुवै क्षेत्रका होइन, उनीहरूले यो यसतर्फ पहल गरेका छैनन्।
हजुर,
यो त गीतहरू जति धेरै बजारमा आउँदै गए त्यस्ता चिजहरू धेरै देखिँदै जान्छन् होइन। अब कतिपय एकदमै धेरै हुँदा कतै कतै मिलेको जस्तो देखिने पनि स्वाभाविक नै होला, धेरै धेरै सङ्ख्याहरू हुँदा त। अब यसमा कसरी जाने, यसको चाहिँ नि कुन नियमअनुसार जाँदा चाहिँ सहज हुन्छ सर्जकहरूलाई पनि भन्ने किसिमले त्यसरी बनाउने काम त त्यही सङ्गठनहरूको हो नि।
हो, बनाउनु पर्छ, किनभने हिजो देशमा कानुन फितलो हुँदा, कानुन कमजोर हुँदा अथवा चाहिँ फेरि पनि हामीले मस्यौदा तयार गरेर नयाँ संविधान बनायौँ। त्यस्तै गरेर गीत सङ्गीतमा पनि अब अहिले फेज आएको छ, अहिले चाहिँ त्यो समस्या जतिखेर आउँछ नि हामी त्यतिखेर नै त्यसलाई चाहिँ नियमन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि अहिले समस्या आयो यसलाई चाहिँ त्यत्तिकै यहाँ चाहिँ अब अस्तिको कपिराइटको विषयमा पनि प्रकाशजीको र शम्भु राईको मात्रै त्यो विषय त होइन नि त, त्यो त समग्र सबैको विषय हो होइन।
समुदायका विषय।
त्यो समाधान थिएन, त्यो सम्झौता थियो, मलाई त्यस्तो लाग्छ होइन। र त्यो समस्यालाई हामी सबै बसेर अन्तर्क्रिया गरेर अब नियमन गरेर अगाडि बढौँ भन्नुपर्ने ठाउँमा चाहिँ अब आफ्नै ढङ्गले आफ्नै रङ्गले चाहिँ त्यहाँ अब सम्झौता भयो। अब कतिपय अब कुराहरू आए जो सर्जकहरूलाई बन्दै गरेको सर्जकलाई गर्दै गरेको एउटा चाहिँ नि प्रतिभालाई होइन अलिकति उ भयो। हामीले चाहिँ नि गर्न खोज्ने मान्छेहरूलाई गर्न उसलाई प्रतिभाहरूलाई त हामीले उत्प्रेरणा दिनुपर्छ जस्तो मलाई लाग्छ र यसलाई चाहिँ नियमन गरेर अगाडि बढ्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
रोयल्टीको अवस्था कस्तो छ?
रोयल्टीको अवस्था अहिले चाहिँ अब सुधार हुँदैछ जस्तो लाग्छ मलाई। अब एमआरसेसनबाट जो रोयल्टी सङ्कलन समाज अहिले चाहिँ अब यातायातबाट अनि चाहिँ अब हजुरको एफएमहरूबाट होइन अन्य चाहिँ नि रोयल्टी जहाँ जहाँबाट आउनुपर्ने हो त्यसमा चाहिँ एकदमै तदारुकताको साथ अगाडि बढेको छ। र रोयल्टी सेन्ट्रलाइज हुन सजिलो छ, सेन्ट्रलाइज गर्न सजिलो छ, तर डिसेन्ट्रलाइज जुन मापदण्डमा चाहिँ वितरण हुन्छ ती मापदण्डहरू तय गर्नलाई, ती आधारहरू तय हुनलाई अलिक जटिल छ कि जस्तो लाग्छ। त्यसको लागि पनि हामी चाहिँ अन्तर्क्रिया गर्नै जरुरी छ र ती वैज्ञानिक आधारहरू तय गर्न जरुरी छ जस्तो लाग्छ।
अलिकति सुधारात्मक हुँदै गएको हो रोयल्टीकै कुरामा पनि, जुन सुरुवाती अवस्थामा भन्दा अलिकति समाज पनि गठन भएको छ रोयल्टी सङ्कलन समाज भनेर होइन, अलिअलि दिन पनि थालिएको छ।
सुधार हुँदैछ, हुँदैछ मजाले। हजुर हजुर,
अब त्यो कुन मात्रामा छ त्यो त तपाईँहरूलाई नै थाहा होला होइन।
अब गर्नुपर्ने चाहिँ के हो गीत सङ्गीतका क्षेत्रमा? जस्तो सरकारी तौरबाट पनि कलाकारहरूलाई राष्ट्रका गहनाका रूपमा सम्मान गर्नुपर्छ भनेर भनिन्छ। सम्मान भने बोलेर मात्रै त हुँदैन होला, उनीहरूका लागि गरिनुपर्ने, निर्माण गर्नुपर्ने नीति नियम पनि त्यही अनुसार बन्नुपर्छ होला। गीत सङ्गीतको क्षेत्रलाई अगाडि लिएर आउन सरकारी पक्षबाट चाहिँ अथवा राज्यका तर्फबाट हुनुपर्ने पहल चाहिँ के हो?
अब सरकारले गर्नुपर्ने काम कर्तव्यहरू अझै धेरै छ होइन, कहाँ कहाँसम्म पुग्ने सरकार भन्ने कुरा पनि हो। अहिले यति नै बेला सरकारले सबै कुरा गरिदिए हुँदो भन्ने सबैलाई लाग्छ।
नियमन अथवा नीति नियम जुन बनाउने सन्दर्भमा त सरकारले गर्न सक्छ। भलै हामीसँग अब सीमित स्रोत साधन, असीमित आवश्यकता छन्, त्यसमा गीत सङ्गीतका क्षेत्रमा कति गर्ने भन्ने त फरक पाटो भयो।
मसाला।
तर जुन नियमहरू बनाइनुपर्छ, जुन नीतिहरू बन्नुपर्छ, जसका कारणले कलाकारहरू अथवा गीत सङ्गीतमा लागेकाहरू अथवा अन्य कुनै क्षेत्रमा लागेका कलाकारहरू पनि अगाडि आउनका लागि सपोर्ट होस् भन्ने किसिमले त गर्न सक्छ।
हजुर,
त्यसमा के जरुरी देखिन्छ अहिलेको अवस्था हेर्दा चाहिँ?
मलाई लाग्छ अब सरकारले पनि यसलाई नियमन गरेर एउटा चाहिँ नि गीत सङ्गीतको पनि एउटा छुट्टै विकास बोर्ड गठन गरेर होइन अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ अब कस्तो खालको साहित्य समाजमा ल्याउने, कस्ता खालको गीत सिर्जनाहरू, गीत सङ्गीतहरू बजार के अरे समाजमा ल्याउने, प्रकाशन गर्ने होइन, ती हरेक कुरालाई नियमन गर्नुपर्छ जस्तो लाग्छ। तर सरकारले अहिले गर्छ जस्तो मलाई लाग्दैन होइन, गर्नुपर्ने चाहिँ हो।
अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर
गीत सङ्गीतलाई चाहिँ सन्तानका रूपमा मान्छन् गायक गायिकाहरू अथवा सर्जकहरूले।
हजुर हजुर।
तपाईँका चाहिँ कति भयो सन्तान?
सन्तान
सम्झिनै नमिल्ने गरी धेरै भयो अथवा
हो, म सम्झिनै नमिल्ने गरी धेरै सिर्जना गरेछु जस्तो लाग्छ। अब अहिले ठ्याक्कै त्यति धेरै पनि होइन, तर ठ्याक्कै अहिले भनिराख्दाखेरि यति नै भन्ने चाहिँ त्यस्तो आँकडा चाहिँ छैन, त्यति धेरै पनि गरेको छैन, थोरै छ, ठ्याक्कै तलमाथि चाहिँ हुनसक्छ, ठ्याक्कै थाहा
पछिल्लो पटक ल्याउँदै गरेका केही आउँदै गरेका त्यस्ता गीतहरू?
छन्। मलाई चाहिँ पहिला चाहिँ धेरै सिर्जना गरिन्थ्यो होइन, किनभने अवसर पनि खोजिन्थ्यो, सिर्जना धेरै गर्न पाए हुन्थ्यो, धेरै गीत गाउनु पाए हुन्थ्यो, बजारमा ल्याउनु पाए हुन्थ्यो, मेरो सङ्गीतमा धेरै गायक गायिका लिएर गाइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। तर अहिले चाहिँ के लाग्छ भने अलिकति प्रयोगात्मक काम गर्न रुचि बढ्ने होइन, थोरै गर्ने तर बेस्ट गर्ने, अलिकति जिम्मेवारी बोध भए जस्तो, अलिकति आफ्नै सिर्जनाहरूले फेरि अब राम्रो गर्नुपर्छ भनेर चुनौती थपे जस्तो लाग्ने त्यस्तो भइरहेको छ। अब कम बिस्तारै धेरै कम भइसक्यो मेरो सिर्जनाहरू अहिले।
अहिले त्यो के अब धेरै सङ्ख्या होइन, धेरै चाहिँ गुणात्मक रूपमा अगाडि जानुपर्छ भन्ने सोचाइ बन्दै गयो, विस्थापित हुँदै गर्दा त्यो आउनु स्वाभाविक पनि हो होइन।
सङ्ख्यात्मक भन्दा नि गुणात्मक, हजुर गुणात्मक हिसाबले जाउँ होइन।
हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा यतिन्जेल मैले तपाईँलाई आफ्नै रोजाइमा गाउन लगाएँ।
हजुर।
तपाईँको यी सबै जति पनि सन्तानहरू छन्, अघि हामीले सन्तान भन्यौँ, ती सन्तानहरूमध्येबाट मनपर्ने कुनै एउटा गीत अलि लामो सुन्छौँ हामी।
कुन गीत गाउँ त?
उडायो पातुरीले गाउनुहुन्छ?
उडापात भन्दा पनि म लोकगीत नै गाउँछु,
जाउँ सुस्तै
जामसुस्तै अथवा चौतारीको बर,
चौतारीको बर।
जामसुस्तै जुन गाए पनि म एउटा गाउँछु।
ल हुन्छ।
मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
त्यसरी माया पर पर भएको त छैनन्?
छैन, त्यसो छैन, फिल मात्रै हो।
छैन, त्यस्तो छैन है।
हजुर
अन्तिममा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई र नयाँ आउने जुन कलाकारहरू यो क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई र लागिरहेकाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। त्यस्तो मैले भन्नुपर्ने कुरा त केही छैन, मैले पनि सिक्दैछु है, अझै धेरै अनुभव बटुल्न बाँकी छ। र केही कुराहरू लोकगीत गर्दै हुनुहुन्छ भने लोकगीतको धेरै विषयहरू छ होइन, धेरै संस्कृति, हाम्रो संस्कृतिले यति धनी छौँ कि हामी हरेक चिजहरू हामीले चाहिँ अध्ययन गर्न जरुरी छ। ती चिजहरू पक्कै पनि हाम्रो मानसपटलले, हाम्रो दिमागले स्क्यान गर्यो भने नयाँ चिजको उत्पत्ति हुन्छ, नयाँ चिज उत्पादन गर्न सकिन्छ, सिर्जना गर्न सकिन्छ भन्ने लाग्छ। र अध्ययन नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
यसमा लागिरहेकाहरूलाई केही सुझाव छ?
लागिरहेकोहरूले त राम्रो गर्नुभएको छ सबैले, होइन? अब
हस्, हुन्छ, यहाँसम्म आइदिनु भयो, हामीसँग यो रमाइलो कुराकानी गरिदिनु भयो रमाइलो शनिबारमा, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Keshavji, thank you सबैलाई।
हस्, उहाँ हुनुहुन्थ्यो गायक सङ्गीतकार बसन्त थापा, हामीसँग रमाइलो शनिबारमा कुराकानी गर्नुहुँदै। आजका लागि रमाइलो शनिबारको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।